नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। अलगधारमा आज गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, भर्खरै राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद साम्य भएको छ। सरकारमा राप्रपाको एकजना मन्त्री पुगेको छ र राप्रपाभित्र मन्त्रीलाई फिर्ता बोलाउने कुरा पनि उठेको थियो भनिन्छ। यो एउटा राप्रपाको कुरा भयो। र दर्शकवृन्द, यति बेला मुलुकमा भनिन्छ नाकाबन्दी छ, भारतले नाकाबन्दी गरेको छ, मधेस आन्दोलन छ र यो बीचमा दुई पटक हाम्रा परराष्ट्र मन्त्रीको भारत भ्रमण भएको छ, चीन भ्रमण भएको छ र हाम्रो कूटनीति कस्तो छ, आजको विषय यही अलगधारमा। त्यसका लागि आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना वरिष्ठ नेता, पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीलाई निम्त्याएका छौँ। डाक्टर लोहनी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरूको त अब विवाद साम्य भयो क्यारे है राप्रपामा?
अहिले हामीले अब एउटा मिलेर जाने पार्टीलाई चाहिँ अब बलियो बनाएर सङ्गठनात्मक रूपमा अगाडि लैजाने र अहिले जुन देशमा नेपाली काङ्ग्रेस, एमाले, माओवादीप्रति एक किसिमले भन्नु जुन वितृष्णा फैलिएको छ, एउटा पोलिटिकल ठुलो एउटा स्पेस छ त्यहाँ, जनताले विकल्प खोजिराखेका छन्, एउटा प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको विकल्प खोजिराखेका छन्। त्यो विकल्प हामी दिन्छौँ सक्षम भनेर अब हामीले जाने समय आएको छ। त्यसको लागि हामी तयारी गर्छौँ।
भन्दाखेरि विवाद चाहिँ कहिलेसम्म हो? हतार होला नि त तपाईँलाई नि अध्यक्ष हुने त।
होइन, हतारभन्दा पनि महाधिवेशनले जे भनेको थियो पालो पालो भनेर, आलो पालो भनेर, त्यो लागू हुनु पर्यो भन्ने कुरा थियो। एक डेढ वर्ष चाहिँ त्यहाँ त्यसमा चाहिँ विचलन आयो। अब फेरि हामीले के भने त्यही महाधिवेशनले भनेको चक्रियमा आलो पालोमा पहिले लोकेन्द्र बहादुरजी, त्यसपछि पशुपति शमशेर र त्यसपछि प्रकाश चन्द्र लोहनी, जुन एक वर्ष डेढ वर्ष अगाडि हुनुपर्ने थियो त्यो अब फेरि सुरु गरेका छौँ हामीले।
अब फेरि चक्रिय भाव हो भन्दाखेरि ईश्वरबहादुरजीले भने जस्तो त्यो त्यति बेला उठ्या हो, पछि त्यो साम्य भयो भनिने कहिले आउँछ त? यो दिन त नआउला नि, के आउन सक्छ यो दिन?
होइन, अब त के भने सबै माइन्युट भएको छ, सबै कुरो त्यति बेला माइन्युट भएको थिएन, त्यति बेला भद्र सहमति थियो, कार्यकर्ताहरूको बिचमा भएको थियो, तर लिखितम भएको थिएन।
त्यति बेला पनि भएको हो क्या अरे होइन, माइनर भएको थिएन।
खैर, राजनीतिमा लिखितम र बोलितम भन्दा पनि एउटा विश्वासको कुरो हो। अब एउटा विश्वासको वातावरण हामीले बनाउँदै जानुपर्छ हामीहरूको बिचमा।
अनि राप्रपाको दीपक बोहराजीलाई मन्त्रीमण्डलबाट फिर्ता बोलाउने भन्ने भयो हो कुरा तपाईँहरूका
होइन, 2 दिन 3 दिन हाम्रो जुन केन्द्रीय समितिको बैठक बसेको थियो, त्यो बैठकमा कतिपय सदस्यहरूले अहिलेको अवस्थामा यो मन्त्री कसलाई पठाउने भन्ने कुरो केन्द्रीय समितिले निर्णय गर्नुपर्छ र त्यो निर्णय नगर्ने फिर्ता बोलाउनुपर्छ, अहिले उहाँ जानुको कुनै औचित्य छैन भन्ने कुरा पनि आएको थियो।
बैठकमा?
तर कतिपयले होइन अहिले गएको ठिकै छ अब भन्ने कुरा यो वाद विवाद भयो। यो वाद विवाद भइसकेपछि अब यसको बारेमा सरकारको क्रियाकलाप र सरकारसित सहभागिताको बारेमा एउटा अध्ययन गरेर त्यसको प्रतिवेदन पेश गर्ने र अर्को 2 महिनापछि हुने केन्द्रीय समितिको बैठकमा के गर्ने अब भनेर सरकारको सहभागिताको बारेमा के गर्ने भनेर त्यो प्रतिवेदन 2 महिना पछि हुने केन्द्रीय समितिमा प्रस्तुत गर्ने गरेर अहिले त्यो
भन्दाखेरि 2 महिना वेट एन्ड सी।
मुद्दा थन्क्यो। अब त्यसलाई त्यही भन्नुहोस्, 2 महिनामा सबै कुरो राम्रो भएर एउटा पार्टीले पनि राम्रो हुने स्थिति आयो भनेदेखि एउटा स्थिति होला। अब 2 महिनामा कसरी जान्छ त्यति?
तपाईँको पर्सनल विचार के छ? सरकारमा जानुहुन्थ्यो कि हुन्थेन?
र अहिले मेरो पर्सनल विचार भन्दा पनि म पार्टीगत विचारबाट पार्टीले जे निर्णय गरेको छ म त्यसभन्दा बाहिर जान्न अहिले।
पार्टीगत विचार। अनि अर्को मन्त्री माग्दै हुनुहुन्छ फेरि मन्त्रालय?
त्यसको बारेमा त मलाई केही थाहा छैन। अहिले दीपक बोहराजी जानुभएको छ। अब अर्को मन्त्री जाने हो होइन भन्ने कुरा चाहिँ अब फेरि
2 महिनाकै लागि मात्रै, भलै 2 महिनालाई होस् न।
होइन, पार्टीले फेरि अब बसेर हामीहरूको एउटा के पनि भएको छ भने अब हामी तिनजना जे निर्णय गर्ने हो त्यो निर्णय गर्दाखेरि लोकेन्द्र बहादुरजी, पशुपति शमशेरजी र म प्रकाश चन्द्र लोहनी हाम्रो बिचमा सहमतिको आधारमा पार्टीको महत्त्वपूर्ण निर्णयहरू गर्ने भनेको हुनाले त्यो सहमति यसरी हामी बसिसकेका छैनौँ। अहिले अस्ति भर्खर त कुरा भयो, बसिसकेका छैन।
अब पार्टी भन्दाखेरि एक ढिक्का भयो भन्ने मानौँ होइन?
अहिले त अब एक ढिक्का भए, एक ढिक्का हुन खोजिएको छ र
कार्यकर्ताहरूमा पनि उत्साह होला नि, बिचमा त निराश थिए जस्तो लाग्छ, खुट्टा उचालेर कतै जाउँ कि भने जस्तो पनि सोचेको थियो।
तपाईँले भने ठिक हो, निराशै थियो। अब अहिले चाहिँ अब हाम्रा नेतृत्ववर्गले पार्टीलाई, यो त यो पुरानो पार्टी हो, यो पनि नेपालको तेस्रो पुरानो दल हो। नेपाली काङ्ग्रेस र एमाले पछि त तेस्रो पुरानो दल हो।
पछि त्यो एउटा समय थियो।
त्यो यो दलले अब गति लिन्छ, अब हामी अगाडि जान सक्छौँ भन्ने आउँछ।
अब विकल्पको रूपमा आउँछ भन्दाखेरि नयाँ शक्ति अब तपाईँहरू नै बनेर आउने हो कि क्या हो?
एउटा ए त्यो पक्कै छ, त्यसमा शङ्कै छैन। हाम्रो त समावेशी प्रजातान्त्रिक राष्ट्रवाद र प्रगतिशील उदारवाद, उदारवाद मात्रै होइन, उदारवादले काम लाग्दैन।
बाबुरामजीलाई छाया पार्ने।
अब त्यो उदारवाद प्रगतिशील हुनुपर्छ, प्रोग्रेसिभ लिबरलिजम।
अनि के छ अब यो पूर्व पञ्चहरूको पार्टी भनिन्छ नि होइन यसलाई त?
अब यसलाई जसले जे भने पनि यो प्रजातन्त्र हो, जसलाई जे भन्ने पनि छुट छ है। यो हामी संविधान
अब राप्रपा नेपालसँगको एकताको केही छ कुराहरू? तपाईँहरूको गोलबन्द हुने, पुराना पूर्व पञ्चहरू एकताबद्ध हुने अनि हिन्दू राष्ट्रको लागि लाग्ने अथवा राजाको लागि लाग्ने,
होइन, हामी त होइन, हामी के भने जुनसुकै पनि हाम्रो दृष्टिकोणसँग मिल्ने पार्टीहरूसँग सहकार्य गर्नको लागि हामी तयारै छौँ अघि। त्यसकारण यो पार्टी र ऊ पार्टी भन्ने होइन।
तैपनि पूर्व पञ्चहरूको एउटा झुन्ड त दुवैतिर छ नि त।
अब पूर्व पञ्चहरू भनेर भन्नुहुन्छ भने पूर्व पञ्चहरू नेपाली काङ्ग्रेसमा पनि थुप्रै छन् अहिले, तपाईँले हेर्नुभयो होला। त्यहाँका धेरै नेताहरू अहिले पञ्चायतमा कुनै न कुनै रूपमा सहभागी भएको छन्। त्यसैलाई कुनै त्यो इस्युको कुरा होइन क्या तपाईँको।
इस्यु कुरा होइन।
त्यसैले अब कोसित हामी सहकार्य गरेर जाने नजाने भन्ने कुरा चाहिँ त्यो पार्टीले नै निर्णय गर्छ, अहिले निर्णय गरेको छैन।
अब वर्तमान सरकारतिर कुरा हो है, तपाईँहरूको पार्टीबाट अलिकति फरक हो। के लाग्छ तपाईँलाई वर्तमान सरकारको कार्यशैली कस्तो छ?
यसको एउटा दुईवटा पक्ष हेर्नुहोस्। एउटा पक्ष के भने वर्तमान सरकार आउँदाखेरि सङ्कटकै समयमा आएको हो अघि। भारतले अघोषित नाकाबन्दी गरेको थियो र एक किसिमले भन्नुहुन्छ भनेदेखि अर्थतन्त्र डामाडोल थियो र अहिले पनि छँदैछ। र एउटा मान्छेमा अन्यलको स्थितिमा वर्तमान सरकार आएको थियो। त्यसैले यसको एउटा चुनौती भनेको चाहिँ त्यो अन्यलतालाई हटाएर भारतसित सम्बन्ध सुधार गरेर अघोषित नाकाबन्दीको अन्त गर्नु एउटा चुनौती एउटा। अर्को कि पुराना सरकारहरू जस्तो यो लुटतन्त्रमा विश्वास गर्ने सरकार होइन, लुटतन्त्र पनि भन्दिनँ म, आधुनिक अग्रगामी लुटतन्त्र। योभन्दा अगाडिका जुन क्रान्तिकारी अथवा जति समाजवादी क्रान्तिकारी जो जो भयो नि, उहाँहरूको एउटै विशेषता के थियो भने उहाँहरू आधुनिक अग्रगामी लुटतन्त्रमा विश्वास गर्ने शक्तिहरू हो। किन त्यो बेला जतिको भ्रष्टाचार कहिले पनि वास्तवमा सीमै नाग्यो। यो सरकार आइसकेपछि कमसेकम ओलीजी एउटा अनटेस्टेड मान्छे आएछ प्राइम मिनिस्टर, प्राइम मिनिस्टरमा त उहाँको टेस्ट भएको छैन नि, अरू त
बाँकी नै छ, 100 दिन त बाँकी नै छ होइन, अझै पनि हनिमुन पिरियड त बाँकी नै छ त्यतिकै
त्यसकारण ओलीजी आइसकेपछि उहाँको शैली, उहाँको क्रियाकलाप र उहाँको दृढता हेर्दाखेरि चाहिँ उहाँले सुशासनमा पनि त्यत्तिकै ध्यान दिएर देशमा रातारात तपाईँले परिवर्तन गर्न सक्ने कुरा होइन है। तर हामी एउटा नयाँ मूल्य र मान्यतामा हामी जान लाग्यौँ है, यो देश एउटा नयाँ मूल्य र मान्यतामा जान लाग्यौँ र यो लुटतन्त्रलाई नियन्त्रण हुन्छ भन्ने जुन एउटा मेसेज भन्नुहोस् न, आफ्ना क्रियाकलापहरूबाट, आफ्ना कार्यक्रमहरूबाट, आफ्नो दृढताबाट दिनुहोला भन्ने कुरा थियो। दुईटा पक्ष हो यो। यो दुईटा पक्षमा भारतसितको सम्बन्धको बारेमा पनि नेपालको कूटनीतिक क्षमता भन्नुहोस् न, प्रयास भएको छ, नभएको होइन। अहिलेको परराष्ट्र मन्त्री आउनुभएको छ, प्रयास गरिराख्नु पनि भएको छ, तर त्यसमा पनि समाधान हुन सकेको छैन है। किन त्यो सुरु भयो र कसरी यो स्टेजमा पुग्यो भन्ने बारेमा हाम्रो ठुलो एउटा नेपालले पनि एउटा छलफलै गर्नुपर्छ कि तपाईँको समाधान भइसकेपछि त्यो पनि एउटा समस्याको रूपमा छ भने सुशासनको कुरामा चाहिँ वर्तमान सरकार चुक्दै चुक्दै गएको छ अघि। सुशासनको कुरामा जे हुन नसक्ने कुरा त्यो पनि बोलिदिएको छ। ल अर्को वर्ष चाहिँ लोड सेडिङ अन्त हुन्छ भनेर कसरी अन्त हुन्छ?
झन् बढ्दै गयो
अब अलिकति बुझे त हामीले पनि छौँ, तपाईँले पनि बुझ्नु भएको छ, हामी सबैले बुझेका छौँ। त भन्नु पऱ्यो नि त कसरी गर्ने होला, गर्न सक्नु होला, तपाईँ सक्ने हो भने म यसरी गर्छु भने त्यो दृढता र त्यो तपाईँको कार्ययोजना र त्यसलाई अनुगमन गर्ने त्यो चाहिँ छैन।
प्लानिङ,
त्यसैले खालि मुखले मात्रै भनिदिँदाखेरि के भने त्यसको असर गर्छ। कहिले कहिले यस्तो हुन्छ हेर्नुहोस्, सरकारमा बसेपछि म यो गर्छु भनेर भन्ने मात्रै होइन, म यो गर्न सक्दिनँ पनि भन्नुपर्छ। मबाट यो हुँदैन है। यहाँ हाम्रो अहिले जहिले पनि के छ भने म आएपछि यसो गर्छु, यसो गर्छु, यसो गर्छु, चन्द्रमामै पुर्याइदिन्छु भनेर हामी भन्छौँ। तर अब के छ भने त्यो आफ्नो ठाउँमा आवश्यक छ
तर वेट त घट्छ नि होइन त्यसले, तपाईँले भने जस्तो
होइन, आफ्नो ठाउँमा आवश्यक छ, तर तपाईँले के भने गति गर्न सक्ने हो त्योभन्दा बढ्ता नभन्नुहोस्। र मान्छेको आकाङ्क्षा छ भने अर्को वर्ष म लोड सेडिङ कमसेकम 12बाट 10मा लिएर आउँछु भनेर भन्नुहोस्, तर लोड सेडिङ अन्त गर्छु भनेर भन्नु भएन। भने मतलब जे गर्न सक्नुहुन्न म यो गर्न सक्दिनँ पनि भन्न सक्नुपर्छ नेतृत्वले। गर्छु भन्नु जति जरुरी छ, गर्न सक्दिनँ भन्नु पनि त्यति राजनीतिक गट्स हुनु पऱ्यो।
त्यो गट्स हुनु पर्यो।
त्यो देखेको मैले छैन उहाँमा, त्यो देखेको अहिले सरकारमा भन्नुहोस् न, उहाँमा भन्ने भन्दा पनि त्यस्तै अर्थक्वेकको जुन यो भूकम्पको कुरा छ नि, यो भूकम्पको 7-8 महिनाको बिचमा काङ्ग्रेस र एमालेको सरकार भयो होइन, काङ्ग्रेसले पनि भूकम्प पीडितलाई उपेक्षा गर्यो। एमालेको सरकार आइसकेपछि पनि एउटा जुन संवेदनशीलता देखाएर द्रुत गतिमा चाहिँ यो कार्यक्रम लागू गर्छ भनेको 2.5-3 महिना भइसक्यो। तपाईँको भर्खर एउटा सिओ चाहिँ उहाँहरूले धेरै जनताले कराएपछि कतिजना मान्छे मरिरहेका छन्, शीतमा चुहिराखेको छ, खाना पाएका छैनन्, भोका नाङ्गा जाडोमा चाहिँ कठाङ्ग्रिएर मान्छे मरिरहेका छन्। तर यत्रो महिना हामी केमा बितायौँ भनेर भनेदेखि कुन पार्टीको सिओ बनाउने, किन सिओ किन चाहियो भनेदेखि ओहो यत्रो खरब पैसा खर्च हुन्छ भने त्यो खरब पैसामा रजाइ गर्ने मान्छे त को भन्ने यो जुन मनस्थितिले जनतालाई कसरी सेवा पुऱ्याउँ भन्ने कुरा होइन, तिनीहरूलाई दुःखबाट कसरी मुक्ति गरौँ भन्ने कुरा गएन।
बनाउने
त्यो स्रोत र साधनमा मेरो चाहिँ पहुँच चाहिँ मेरो पार्टीको अथवा मेरो आफ्नो मान्छेको पहुँच चाहिँ कसरी पुऱ्याउँ भन्ने जुन किसिमको मूल्य मान्यता देखा पर्यो नि, त्यो चाहिँ कमसेकम ओलीजी प्रधानमन्त्री भइसकेपछि त्यसलाई चाहिँ उहाँले चिरफार गरेर त्यस्ता हटाउनुहुन्छ भनेको त्यो पनि त्यति देखिएन। तेस्रो, अब सरकारको जुन अहिले मन्त्रालयहरू बढेका छन् तपाईँको, अब त कृषि मन्त्रालय एउटाले भन्दै थियो कृषि मन्त्रालयबाट कृषिबाट पशु मन्त्रालय भयो अरे, अनि एउटाले ठट्टा गरेर भन्दै हुनुहुन्थ्यो, ठट्टा वास्तविकतामा पनि परिणत हुनसक्छ कि पशु मन्त्रालयमा अब गोरु मन्त्रालय, गाई मन्त्रालय, कुखुरा मन्त्रालय, हाँस मन्त्रालय, माछा मन्त्रालय
पशु भयो। स्वास्थ्यमा पनि अब क्यान्सर मन्त्रालय, किडनी मन्त्रालय, हड्डी मन्त्रालय, त्यो कुराहरू आएको छ।
सब भने यो तरिकाले जाने हो भने त हरेक विभागहरू मन्त्रालय हुन थाल्ने हो भनेदेखि चाहिँ यो बोझ, यो के सुशासनको यही सिस्टम हो त भने यो कुरामा चाहिँ प्राइम मिनिस्टरको चाहिँ तपाईँको चाहिँ जति ध्यान जानुपर्ने हो, जुन एउटा मूल्य मान्यता उहाँले प्रस्ताव त्यस्तो सक्नु भएन।
सामाजिक सञ्जालमा यस्ता कुराहरू आएको छ। त्यसमा तपाईँहरूको पनि पार्टी त हाम फालेर गयो नि त, एउटा मन्त्रालय लिन जानुभयो नि दीपक बोहराजी पनि।
अब हामीले त हेर्नुहोस् यो ओली सरकार
अघि भन्नुभयो नि यो चिजबाट अलिकति फरक आउनको लागि त के
ओली सरकार आएपछि ओली सरकारलाई हामीले समर्थन गरेकै हो, पार्लियामेन्टमा समर्थन गरेकै हो। ओली सरकार आएपछि पार्लियामेन्टमा समर्थन गरेको नाताले उहाँहरूले चाहिँ म तपाईँहरू पनि आउनुहोस् भनेर भनेपछि गएको मात्रै हो, गएको हो तपाईँले भन्ने कुरा।
के भएको छ कुरा फिर्ता सिर्ता लिने गर्ने कुरा भएको छ सरकारलाई
अनि फिर्ता लिने कुरा त हाम्रो केन्द्रीय समितिमा कुरा हुँदाखेरि कमसेकम अब 2 महिना सरकारको गतिविधि कसरी जान्छ त्यो हेरेर निर्णय गर्ने भन्ने कुरा भयो।
अबको 2 महिना
2 महिनामा त फेरि केन्द्रीय समिति गठन हुन्छ, बैठक हुन्छ है।
तपाईँहरूको केन्द्रीय समितिको बैठकले निर्णय गर्ने कुरा
त्यसकारण यो सबै कुरालाई चाहिँ मलाई लाग्छ के भने यो ध्यान पुगेको छैन सरकारको। र यसले गर्दाखेरि के भने प्रधानमन्त्रीको जुन एउटा यो नाकाबन्दीको समयमा उहाँले जुन लिएका स्ट्यान्डहरू थिए भन्नुहोस् न, नेपालको स्वाभिमानलाई बचाउँछु, नेपालको आत्मसम्मानलाई बचाउँछु, म झुक्दिनँ, इन्डियाले हामीलाई अन्याय गरेको त्यो वास्तविकता पनि हो, अन्याय गरेकै हो, यस्तो अन्याय गर्न पाइँदैन एउटा सानो मित्र राष्ट्र
त्यो पुरानो पञ्चायतदेखि भनौँ न
होइन। अझ यसपालि भन्नु त पञ्चायतको भन्दा पनि यसपालि बढी हो, 1990देखि थियो, तर बिचमा भएन।
अझै बढी त्यति बेलादेखि के भने यो त अझै अगाडिदेखि नै भन्छ नि 1990देखि,
अब यो जुन किसिमको भारतबाट एउटा जेसुकै कारणले होस् यो अन्याय गरियो नि, यसको यो अन्याय हो र यो अन्यायको हामी तपाईँको झुक्दैनौँ यो अन्यायको विरुद्ध भने जुन एउटा दृढता देखाउनु भएको थियो त्यसले नेपाली जनताले समर्थन गरे हो। जतिसुकै दुःख पायो भने हजारौँ मोटरसाइकल लाइनमा बस्दाखेरि पनि मान्छेले एक शब्द नबोलेर समर्थन गरे हो नि सरकारले।
तर पनि नाकाबन्दी होइन भनिरहेछ नि त भारतले त, होइन र?
भारतले त भने तर संसारलाई थाहा छ, तर संसारलाई थाहा छ तपाईँको चाहिँ एउटा वीरगन्ज मात्र ल तपाईँको केही समयको लागि बन्द भयो होला, भैरवा जोगबनी यी
यो हामीले गरे हो नाकाबन्दी होइन, पठाइरहेछ त उताबाट भनिरहेछ त्यति त 80% चाहिँ झन्डै 75 to 80% चाहिँ नि आउने ठाउँमा त त्यही हो।
होइन। यो त अहिले आउँ, यो त सुन्नुहोस् न, यो त अहिले आउनु होइन, यो त होइन बुझेँ, यो त अहिले आउन लाग्यो।
उताबाट जतिसुकै पठायो भने पनि केही हुन्न, 250 240वटा दिनमा 204वटा 9वटा आइ नै रहेछ।
सिंहमरमर चाहिँ तपाईँको इलेक्ट्रोनिक गुड्स आएको होला, तर चाहिने कि इन्धन हो।
तर
इन्धनको लागि नेपालले पैसा तिरेको छ।
होइन, अहिले अब तपाईँ गाडी चढेर आउनुभयो होइन, यदि नाकाबन्दी हो, पेट्रोल डिजल यदि आएको छैन भने ट्राफिक जाम हुन थालिसक्यो बाहिर होइन,
मैले तपाईँलाई भने नि अघोषित यसले गर्दा के भएको छ, यसले गर्दा संसार सुन्नुहोस् न, संसारमा खुला बोर्डर भएको ठाउँमा नाकाबन्दी के तपाईँ त्यो सिमेन्टीको पर्खाल लगाउनुहोस्, तर पनि जब मूल्यको फरक धेरै हुन थाल्छ, 100 रुपियाँको चिज 400 रुपियाँमा जब बेच्न थालिन्छ, मान्छेले त्यो पर्खाललाई पनि तपाईँको चाहिँ पाल पारेर जाने अक्कल निकाल्छ।
ट्राफिक जाम त हुन थालिसक्यो नि, कहाँबाट आयो त यो? जर्किनमा आएर र ड्रममा आएर त ए त्यसरी आएको हो। म यो त सुनिन्छ नि, जर्किन र त ड्रममा आएर त यति यति चाहिँ ब्ल्याक हुने स्थितिमा त आउँदा भन्ने
यो त कालाबजारीबाट आयो धेरै होइन, कालाबजारीबाटै आएको छ। र कालाबजारीमा अब कुन कुन संस्थाहरू संलग्न छन्। यो कालाबजारी भन्ने कुरा तपाईँको के भने जब सर्टेज हुन्छ नि, हुरी हुरी बतास आएको बेला एकतालि म तपाईँलाई भन्छु, एउटा उदाहरण छ। अमेरिकामा यो क्याट्रिना भन्ने जब आयो नि न्यु अर्लिन्समा, हुरी बतास आएको बेलामा एउटा होटेलमा त्यो हुरी बतास आएर चाहिँ जब मान्छेको घरहरू नाश भयो नि, एउटा होटेलको 30 रुपियाँ पर्ने होटेलको तपाईँको त्यो हुरी बतास आएको भोलिपल्ट 140 रुपियाँ गरिदियो, $140 गरिदियो।
आदि आयो वर्ल्डकै ट्रेन्ड हो यो,
भने मतलब त्यो बेलामा फाइदा लिनको लागि मान्छे जे पनि गर्छ।
जे पनि गर्छ। अब मधेस आन्दोलनलाई कसरी लिनु भएको छ?
होइन, मधेस आन्दोलनमा यो के भने एउटा मनोवैज्ञानिक हो। मनोवैज्ञानिक यो मानेमा कि पहाडमा जब कुनै आवाजहरू निस्क्यो होइन, सुर्खेतमा 5 जना मान्छे मरे, आवाज निस्क्यो, सुर्खेतमा 6 प्रान्तबाट 7 प्रान्त भयो रातारात।
बढी हो, एक प्रान्त बढी।
पहिले 8 थियो, 16 बुँदेमा 8 थियो, त्यसपछि तपाईँको 6 भयो, 8बाट 6 भयो, त्यसको पनि कुनै जस्टिफिकेसन छैन। 6बाट 7 भयो, किनभने पहाडमा चाहिँ आन्दोलनको 7 भयो। ए हामीले आन्दोलन गर्दाखेरि चाहिँ हाम्रा कुराहरू चाहिँ मधेसमा बसेका नेपाली, मधेसी नेपाली दाजुभाइहरूको कुरा चाहिँ सरकारले जति आन्दोलन गरे पनि नसुन्ने, पहाडको मात्रै सुन्ने भन्ने एउटा मनोवैज्ञानिक त्यो एउटा ठुलो विभाजन चाहिँ यो सरकारी कमजोरीले गर्दाखेरि आयो है, एउटा कुरो थियो। दोस्रो कुरो समावेशी र समानुपातिक भन्ने जुन सिद्धान्त हो त्यो वास्तवमा नेपालको संविधानमा छ अहिले, नभएको होइन। नेपालको त्यो मानेमा नेपालको संविधान धेरै अगाडि छ अरू देशहरूभन्दा, तर त्यसमा अझ अस्पष्टता छ भन्नुहोस् न। स्पष्टता छैन भने त्यो स्पष्टता गर्छ भनेर नेपाल सरकारले त अब विधेयक पनि लैजान लागेको छ। त्यसैले मलाई के लाग्छ भने मधेसी नेपालीहरूले जुन कुराहरूको बारेमा चित्त दुखाउनु भएको थियो त्यो एड्रेस भइराखेको छ, त्यसको समाधानतिर गइराखेको छ देश। र अब जहाँसम्म प्रान्तको सिमाना हो, प्रान्तको सिमाना हो नि, त्यो सिमानाको बारेमा चाहिँ के भने तपाईँ यो कोठामा बस्छु भनेर मात्रै पनि भएन, त्यो कोठामा तपाईँ बस्न लागेको कोठामा चाहिँ अर्को मान्छेले आइज पनि भन्नु पऱ्यो। झापा तपाईँले म लिन्छु मात्रै पनि भनेर भएन, झापाको मान्छेले पनि मान्नु पऱ्यो, होइन त? भन्दाखेरि जो यी सब कुरालाई हेरेर दुइटै पक्षले अब यत्रो आन्दोलन भइसक्यो, दुइटैको इज्जत थाम्ने किसिमबाट दुइटैको जनतामा जाँदाखेरि आन्दोलनकारीले पनि हामीले यति उपलब्धि गऱ्यौँ भन्ने ठाउँ होस्। जस्तो अब अहिले संशोधन विधेयक गएको छ, अस्पष्ट भएका कुरालाई स्पष्ट गराउँदाखेरि उनीहरूलाई पनि सहभागी गराएर लग्न सके भए अझ राम्रो हुन्थ्यो, उहाँहरूले पनि जानु पर्थ्यो।
त्यसमा भने मतलब वर्तमान सरकार चुकेको हो भन्नु कि पार्टीहरू सबै तिन पार्टी
मलाई लाग्छ वर्तमान पार्टीहरूले जसरी भए पनि उहाँहरूलाई पनि ल तपाईँहरूले किन यो विधेयकमा भाग नलिने भनेर मैले त अनौपचारिक रूपमा मधेसी दलका नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूको पनि के थियो भने अब हामीलाई पनि सहभागी गराएर लगेदेखि चाहिँ हामी पनि जान तयार छौँ, हाम्रा पनि केही कुराहरूलाई परिमार्जन गरेर जाने हो भने हामी जान तयार छौँ भन्ने मनस्थितिमा देखाएको थिएँ मैले मसितको क्रियाकलापमा। अचानक त्यहाँ नेपाल सरकारले हामी तिनटाले मात्रै लगिदिने भनेर भन्दाखेरि यहाँ के देखियो भनेर भन्दाखेरि चाहिँ यो लगेको जस चाहिँ हामीले मात्रै लिनुपर्छ, नेपाली काङ्ग्रेसलाई चाहिँ यो सुशील कोइरालाको सरकारको टाइममा लग्यो, यो सारा गरेको त नेपाली काङ्ग्रेसले भनेर उसलाई जस लिनु पर्यो।
संविधान मेरो समयमा बन्यो, मेरो नेतृत्वमा बन्यो,
मेरो जसले यो मेरो होइन कि हाम्रो भनेर भन्ने संस्कारै भएन। यो हाम्रो भनेर उनीहरूलाई पनि त्यसमा मधेसी नेताहरूलाई पनि त्यसमा हामीले लिएर जान सके भए त्यसमा के हुन्थ्यो भने त्यसबाट चाहिँ उपलब्धि हुन्थ्यो, उनीहरूले पनि क्लेम गर्न पाउँथ्यो नि। हामीले गर्दाखेरि, हाम्रो आन्दोलनले गर्दाखेरि अझ संविधानलाई स्पष्ट गरायौँ, अधिकारलाई अझ व्याख्या गरायौँ, हामीले उपलब्ध गरायौँ भन्ने मौकालाई नेपाल सरकारले चुकाएकै हो तपाईँ। त्यसैले यसमा मधेसी मित्रहरूको गुनासो त्यो हदसम्म जायज छ। हेर्नुहोस् अघि
अनि गाइडेड हो मधेसीहरू कतै भारतबाट भनौँ न,
गाइडेड अनगाइडेड भनेर होइन, गाइडेड अनगाइडेड भन्दाखेरि हेर्नुहोस्, गाइडेड अनगाइडेड भन्दाखेरि यसलाई पनि तपाईँले के भने धेरै ठुलो इस्युको रूपमा नहेर्नु।
कि तपाईँलाई लाग्छ त्यस्तो यो संयोग मात्रै हो कि अथवा साँच्चै नै उनीहरूले भने?
तपाईँ आफ्नो घरमा झगडा गर्नुहुन्छ भने छिमेकीले ए के छ तेरो घरमा भनेर टाउको निकाल्छ, अलि बढ्ता झगडा गर्न थाल्नु भनेदेखि ल ल म आएँ भनेर आउँछ। 1990मा नाकाबन्दी हुँदा यो नाकाबन्दी कायम गर्नुपर्छ भनेर त एमाले काङ्ग्रेसले भन्यो नि त्यो बेला, होइन र? त्यो बेला त भनेकै हो, उनीहरूले वक्तव्य निकालेको थियो नाकाबन्दी कायम गर्नुपर्छ भनेर। अब मौकामा उहाँहरूले पनि भारतलाई सहयोग लिनुभयो, हुनसक्छ अहिलेका मधेसी दलहरूले पनि साँठगाँठ सहयोग लिए होलान्, तर त्यो सहयोग लिने वातावरण, विदेशीलाई हस्तक्षेप गरेर विदेशीलाई नेपालमा आउने वातावरण कसले बनाइदियो त?
भन्छ हामीले नै बोलाउँछौँ होइन त्यो कुरा।
हामीले
तपाईँले भने जस्तो 1990मा त्यति बेला काङ्ग्रेस एमाले गरे, अब अहिले मधेसवादीले गरे डल्लै।
गरे। मधेसवादीलाई सोध्नु भने उनीहरूको पनि तर्क हुन्छ, तिमीहरूले गर्दाखेरि चाहिँ हुने, ल हामीले चाहिँ एउटा सहयोग लियौँ नि त, तर हामीले एउटा खेल्ने मौका दियौँ। र दुर्भाग्य के भने यो बेलामा यस्तो कुरामा भारतले जुन किसिमबाट एउटा अघोषित नाकाबन्दी गरेर भारतको कूटनीति देखियो, यो कूटनीति नै होइन, कोएर्सिभ डिप्लोमेसी भन्छ यसलाई। यो मेरो प्रभाव क्षेत्र हो, मेरो एरिया हो यो।
अच्छा, भारतको लाइनबाट कुरा गर्नु भने तपाईँ परराष्ट्र मन्त्री पनि भइसकेका मान्छे होइन, डिप्लोमेसी हाम्रो कुटनीति के फेलियर हो अहिले कि के लाग्छ तपाईँलाई?
एउटा मलाई अचम्म लाग्यो के भने हाम्रो हाम्रो दुईटा देशका नेताहरूको बिचमा एउटा ठुलो मिसट्रस्ट अचानक डेभलप भएको जस्तो मैले देखेको छु।
हामीले सफल हुन नसकेका हो कि हामीले त्यसलाई
भूकम्प आउँदाखेरि त्यत्रो विश्वासको साथ, त्यत्रो सहृदयता भन्नुहोस् न, त्यत्रो गुडविलको साथ भारत आएको थियो, नेपालीहरूलाई समर्थन गरेको थियो मोदीको सरकारले, र दुईटा त्यत्रो स्वागत गरेका थिए र
नेपालीहरूले पनि बाई हार्ट होइन गरेका थियो, उहाँ ठाउँबाट ओर्लेर चाहिँ नि हात मिलाउन जानुभएको थियो, बुद्ध नेपालमा जन्मे हो भनेर उहाँले भनिदिनु परेको थियो होइन संसदमा, संविधान सभामा
हरेक ताली चाहिँ मोदी होइन, अनि हरेक ताली मोदीजी बाहिर जाँदाखेरि चाहिँ नेपालको उदाहरणै आउँथ्यो।
आउँथ्यो।
अचानक के भयो, what happened भन्दाखेरि मलाई के लाग्छ भने अस्ति परराष्ट्र मन्त्रीजीले पनि भन्दाखेरि चाहिँ नेपालका नेताहरूले गएर केही कुराहरू उहाँले प्रतिज्ञा उहाँले हुन्छ भनेर आउनुभएको रहेछ भन्ने खालको कुरा, र त्यो व्यवहारमा नहुँदाखेरि नेपालको नेताहरूले, ठुला ठुला भन्ने नेताहरूले हामीलाई चाहिँ एक किसिमले चाहिँ हाम्रो उपेक्षा गरे, भन्छन् एउटा गर्छन् एउटा भन्ने त्यस खालको एउटा वातावरण बिग्रेर गयो तपाईँको, बिग्रेर गयो।
हो त्यही त।
अनि यहाँको मधेस आन्दोलन पनि उनीहरूको तर्फबाट चाहिँ त्यसलाई मधेस आन्दोलन ल त ल हामी पनि देखाइदिन्छौँ भनेर चाहिँ हस्तक्षेप हुन थाल्यो। अघोषित नाकाबन्दी भयो, नाकाबन्दी भएकै हो नेपालमा। र एउटा नेपाली जनतालाई एउटा ठुलो पीडा र नेपालको अर्थतन्त्रलाई ऋणात्मक स्थितिमा पुर्याउने अवस्थामा एउटा मित्र राष्ट्र पुग्यो भने उनीहरूको पनि मैले देख्दाखेरि यो कूटनीतिक, ठुलो कूटनीतिक फेलियर हो। भारतको नेपालप्रति अहिले 3-4 महिनामा कुनै कूटनीति नै छैन, आक्रोश मात्रै थियो। अब मलाई लाग्छ के भने दुइटै राष्ट्रलाई, दुइटै देशहरूले यसले हामी कसैलाई पनि फाइदा गरेन, किनभने भारतमै पनि त्यसको विरोध भइसक्यो। मैले बारम्बार भन्ने गरेको छु, शशि थरूर भनेको भारतको एउटा राम्रो बुद्धिजीवी हुन् र तपाईँको चाहिँ त्यहाँको पार्लियामेन्टको चाहिँ फरेन रिलेसन्स कमिटी हो कि के भन्छ त्यसको उनी चेयरम्यानै हुन्। उसले नै यो डिफ्याक्टो नाकाबन्दी हो, नाकाबन्दी गरेको छ यो भनेर त्यो देशका त्यत्र विधायकहरूले भन्न थालिसके। भन्दाखेरि यो नीतिले मोदीलाई पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा फाइदा गरेन, एउटा मित्र राष्ट्रसित विश्वास गुमाउन्।
मोदीलाई पनि फाइदा गर्दैन, तर पनि इन्टरनेसनल्ली त होइन नेपाललाई पनि त्यति धेरै समर्थन त आएको होइन नि, युएनले पनि खासै त्यति धेरै गरे हो जस्तो लाग्छ होइन।
अब एउटा होइन समर्थन आएको र नआएको भन्दा पनि ठुलो देश र सानो देशमा ठुलो देशको प्रभाव अलि लामो हुन्छ होइन, हात लामो हुन्छ सानो देशको। तर दुख्यो भनेदेखि त दुख्यो भनेर त भन्नुपर्छ नि। र वास्तवमा नेपालमा पनि यसलाई कसरी लैजाने भन्ने कुरामा नेपालमा प्रश्न भएन कि पहिले प्रकाश मान्जी जानुभयो के अरे एकतालि युएनमा यो के अवरोध भएको छ भनेर भन्नु, त्यो उहाँले त्यति प्रश्न जान सक्नु भएन।
नेपाल सरकारले पनि गर्ने भनेर कुरा भयो, फेरि चाहिँ भारतलाई पत्र नपठाउने नाकाबन्दी हो भनेर पत्र नपठाउने भनेको अलिकति अलमलमै
न कहिले के गर्ने, कहिले के गर्ने, कहिले के गर्ने भनेर एक किसिमको अलमलमै नेपाल सरकार पनि रह्यो। अब भारतको चाहिँ प्रेसर गर्दै जाउँ त यिनीहरू त पछि त बाबा ख्वामी कसरी हुन्छ चाहिँ हामीलाई चाहिँ मुक्ति दिलाइदियो भनेर आउँछन् भन्नेमा उनीहरू कोएर्सिभ डिप्लोमेसी भन्छु म यसलाई, दबाबको राजनीति, हेजिमोनिस्टिक राजनीति, यसले पनि काम गरिरहेको छैन। त्यो बेलामा नेपाली जनताले वास्तवमा एउटा अभूतपूर्व तपाईँको यो पीडालाई खपेर भए पनि यो हामीलाई ह्युमिलेट गर्न खोजेको हो, एउटा राष्ट्रलाई यसलाई हामी मान्दैनौँ भन्ने जुन किसिमको दृष्टिकोण देखायो नि, अब मलाई लाग्छ हाम्रो मित्र राष्ट्रले पनि यो यसबाट उसलाई पनि फाइदा छैन भन्ने देखिसकेको छ। एउटा सेफ ल्यान्डिङ राखेर एउटा नयाँ यो गरेर एउटा नयाँ फेरि सुरुवात, नयाँ सुरुवात हामीले गर्नुपर्छ।
दुवैतर्फबाट खोजेर
किनभने भारतसितको सहयोग, भारतसितको मित्रता नेपालको लागि आवश्यक छ, नेपालसितको मित्रता पनि भारतको लागि आवश्यक छ। यो हाम्रो दीर्घकालीन राष्ट्रिय स्वार्थहरूलाई हामीले बिर्सनु हुँदैन।
त्यस्तो हो।
त्यस्तो छ अहिले। त्यसैले त्यो दिशामा अहिले देश गइराखेकै छ जस्तो लाग्छ मलाई। बिस्तार बिस्तार मधेसका साथीहरूलाई पनि अब उहाँहरूको यत्रो आन्दोलन भएको छ, उहाँहरूको पनि यो जे संविधान संशोधन हुन्छ, जे हुन्छ त्यसमा उहाँहरूको पनि योगदान र उहाँहरूको पनि सफलता हो र यो एउटा कुनै पार्टी विशेषको होइन, यो हामी सबैको हो भन्ने कुरो ल्याउनु पर्यो।
होइन डाक्टर लोनी, तपाईँले एउटा कुरा गर्नुभएको थियो नि अघि, त्यहाँ भारतमा गएका नेताहरूले के के कमिटमेन्ट गरे त्यो पुरा हुन सकेन अनि त्यसपछि यो स्थिति आयो भन्नुभयो नि होइन?
होइन, त्यो मैले त्यसो भन्ने भन्दा पनि परराष्ट्र मन्त्रीले भने त्यो उहाँले खोल्नु भएको छैन।
होइन, परराष्ट्र मन्त्रीले पनि यो कुरा गर्नुभएको छ, के के कमिट गर्नुभएको छ त्यो कुरा उहाँहरूले खोल्नुपर्छ, बोल्नुपर्छ होइन।
त्यो उहाँ मैले सोधेको
प्रचण्डजी र देउवाजीले के भन्नुभएको थियो होइन, त्यो कुरा खोल्नुपर्छ भनेर भनेको।
थिएँ कमल थापाजीलाई कि ल भन्नुहोस् तपाईँले, अब उहाँका नेताहरूले त भन्यो होला नि तपाईँलाई के के कमिट गरे भनेर भन्दाखेरि त्यो त मलाई पनि केही थाहा छैन भनेर भन्नुभयो उहाँले अघि।
ए
भने उनीहरूले अब के कमिट गरे
होइन, एउटा कुरा भन्ने पनि गरिन्छ, कुनै किसिमको कुरा भन्न पर्यो भने कसैलाई पनि, not only भारतलाई मात्रै पनि होइन, युरोपियन युनियन होस्, अमेरिकन होस्, होइन, बेलायत होस्, फ्रान्स होस्, जुनसुकै देशले पनि कुनै किसिमको नेपालमा कुरा गर्नु पर्यो भने तपाईँले भने जस्तै अघि मतलब कुरा जनरल उठ्या जस्तो एकजना व्यक्तिलाई गरेर नहुने, उहाँहरूबाट टाउको हल्लाएर आयो यहाँ आएपछि काम नहुने, एउटा व्यक्तिलाई पनि अब काङ्ग्रेसलाई भन्नु पऱ्यो भने सुशील कोइरालाजीलाई मात्रै भनेर नहुने, शेरबहादुर देउवालाई पनि मनाउनु पर्ने, रामचन्द्रजीलाई पनि मनाउनु पर्ने होइन।
होइन
एमालेमा गयो भने केपी ओलीजीलाई मात्रै भनेर नहुने, माधव नेपाललाई खुसी पार्नुपर्ने, झलनाथजीलाई पनि खुसी पार्नुपर्ने। यतातिर प्रचण्ड कहाँ गएर पनि नहुने, नारायण काजीजीलाई पनि भन्नुपर्ने, बाबुरामजीलाई पनि भन्नुपर्ने होइन। माओवादीमा गयो भने अब खैर बाबुरामजी त हटेर जानुभयो। तर सबै पार्टीहरूमा यो किसिमले गर्दाखेरि कुनै पनि कामहरू गर्नको लागि मुलुकमा अप्ठ्यारो भयो, त्यसले गर्दा यो स्थितिहरू आयो।
होइन, यो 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 त्यो एउटा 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 तपाईँले भन्ने तर्क हो। तर अर्को तर्क के छ भने हाम्रा नेपालका हामीहरू नेपालीहरू जाँदाखेरि कतिपय अवस्थामा मैले देखेको छु के भने हामी राष्ट्रको राज्य स्तरबाट कुरा गर्दैनौँ, तर आफ्नो व्यक्तिगत र पार्टी स्तरबाटको स्वार्थको परिवेशमा कुरा गरिदिन्छौँ। राज्यको स्तरबाट कुरा गर्ने हो भने त तपाईँले हुन सक्ने कुरा हो, हुन सक्नु भन्नुपर्छ। मेरो होइन भनेदेखि मलाई त्यो एउटा चाहिँ सोध्नुपर्छ, मैले मेरो पार्टीसित कुरा गरेर आउँछु, मेरो गभर्मेन्टसित कुरा गरेर आउँछु, मैले भनेर भन्नु पऱ्यो नि त। त्यसैले राज्यको स्वार्थ र आफ्नो पार्टीको स्वार्थ, व्यक्तिगत स्वार्थमा पार्टीको स्वार्थ र व्यक्तिगत स्वार्थ यिनीहरूसित मैले राम्रो सम्बन्ध राखेँ भनेदेखि मलाई राम्रो हुन्छ र मलाई शक्तिमा आउनुको लागि सजिलो हुन्छ भन्ने जो मनस्थिति लिएर गइन्छ नि, त्यसले गर्दाखेरि अनि उसले जे भन्यो यसलाई किन रिस उठाइरहेको, यस यस भन्थ्यो, तपाईँको टाउको हल्लाइदियो, गर्छु भनेर आयो अथवा के गर्छु गर्दैन के भन्नुभयो थाहा छैन।
त्यही त अब मैले भने पुरानो समयमा एउटा पञ्चायत समयमा भन्यो, एउटा राजालाई भनेपछि हुन्थ्यो अथवा प्राइम मिनिस्टर लेभलमा एउटा कुरा गरिसकेपछि एउटा काम भइहाल्थ्यो होइन। तर यहाँ चाहिँ अब त्यो स्थिति रहेन, त्यसले गर्दाखेरि पनि अब अप्ठ्यारो हुँदै गयो भन्ने यही हो कुराहरू।
होइन, संस्थागत निर्णय, संस्थागत रूपमा हामी हाम्रो तपाईँको पोलिटिक्स भन्नुहोस् न, हाम्रो कूटनीति संस्थागत रूपमा राज्यको नीति के हो त्यसमा, त्यसलाई पो लिएर त्यो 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 पो लिएर जानु पर्यो।
हाम्रो त पोलिसी नै छैन भन्छ नि, कुटनीतिक पोलिसी नै छैन वास्तवमा।
संविधानमा तपाईँ एउटा कुरो लेख्नुहुन्छ, धर्मनिरपेक्ष लेख्नुहुन्छ, त्यो धर्मनिरपेक्षमा पनि गजबको परिभाषा छ हाम्रो। हाम्रो पुरानो धर्म संस्कृतिलाई संरक्षण गर्ने धर्मनिरपेक्षता छ।
यो किन आएछ यो कुरा?
यो मलाई थाहा छैन, यो अचम्मको लागेको छ मलाई। यो के भनेदेखि
होइन, धर्मनिरपेक्ष ल्याउँदाखेरि नै अलि अचम्मसँग आयो भन्छन् नि होइन। त्यो तपाईँ त्यति बेला हुँदाखेरिकै कुरा हो संविधान सभामा।
धर्मनिरपेक्ष भन्ने आयो, अब अनेक थरी कुरा आउँछन्, त्यो संविधानमा उनीहरूले ल्याए, पास गरे, सकियो। तर अहिले धर्मनिरपेक्षको जुन परिभाषा गरेको छ
मोदी रिसा पनि त्यसैले हो भन्छन् नि,
थाहा छैन, थाहा छैन, थाहा छैन भने मतलब यो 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 एक किसिमको के भने कन्भर्टेड लजिक भन्छन् कि, लजिकै होइन यो।
भारत रिसा
धर्मनिरपेक्ष भन्नुहुन्छ, फेरि तपाईँको चाहिँ सबै धर्मको लागि चाहिँ हामी चाहिँ संरक्षण गर्छौँ भन्नुहुन्छ। त भन्नुहोस् न तपाईँ सर्वधर्म यो सनातन धर्म राष्ट्र भन्नुहोस्,
सनातन धर्मदेखि नै भन्ने चाहिँ शब्द छ नि त्यहाँ।
त्यो चाहिँ ब्राकेटमा राख्नु भएको छ। त्यो भन्नुहुन्छ भने नेपाल सनातन धर्म राष्ट्र भनेर किन नभन्ने? नेपाल सनातन धर्म मान्ने राष्ट्र भनेर किन नभन्ने? सनातन धर्म भन्दाखेरि सबै धर्म आउँछ। त्यसलाई चाहिँ के भने तपाईँ कसलाई रिझाउनु खोज्नु भयो? धर्मनिरपेक्ष भनेर कसलाई रिझाउनु खोज्नु भयो?
हो, रिझाउन कसलाई खोजेको अनि कसलाई चाहिँ नि चिडाउन खोज्नु भयो, यही कारण हो भने।
होइन, कसलाई रिझाउनु खोजेको तपाईँले के होइन, तपाईँले दुईटा नमिल्दो तत्त्वलाई रिझाउनु खोजिराख्नु भएको छ।
अनि को चिडायो? चिडियो को? दुइटालाई
धर्मनिरपेक्ष भन्दा एउटा तत्त्वलाई रिझाउनु खोज्नुभयो, हामी सनातन धर्म सबै संरक्षण गर्छौँ भनेर अर्को तत्त्वलाई रिझाउनु खोज्नुभयो, दुइटै रिसाए।
दुइटै रिसायो, अप्ठ्यारो स्थितिमा भयो भन्दाखेरि अब मेजर कुरा यही नै हो भन्छ नि हो डाक्टर ओली।
त्यसैले हुनुपर्ने के हो भने नेपाल, मलाई थाहा छैन, यो लजिकले त यही भन्छ है देखिन्छ, तर हामीले जानुपर्ने के भने नेपाललाई सनातन धर्म राष्ट्र भनेर जानुपर्छ। सनातन धर्म राष्ट्र हो यो,
तपाईँहरूको घोषणापत्रमा त होइन यो चाहिँ
छ, यही छ, सर्वधर्म सनातन धर्म राष्ट्र हो। किनभने हामीलाई
यो चिजलाई रेफरेन्डमबाट टुङ्ग्याउनुपर्छ भन्ने छ त्यहाँ।
केही लागेन भने रेफरेन्डमबाट त नभएदेखि चाहिँ जानुहोस् रेफरेन्डममा, तर रेफरेन्डम भन्दा पनि अब यो हाम्रो
अब कार्यक्रम के छ तपाईँको? राप्रपाको एकताबद्ध भएपछि जान सक्ने, अब भनौँ न तेस्रो शक्तिको रूपमा आउन सक्ने पहिलो शक्ति होइन, अझै भनौँ न अघि
अब त्यस किन तेस्रो शक्ति, मैले त भनेको छु के भनेदेखि आँटै गर्नु छ भने पहिलो शक्ति हुन्छ भनेर जानुपर्छ। किन नसक्ने? नसक्ने कुरा के छ? दुईटा सिट भएको पार्टी हामी 48 सालमा 51 सालमा जाँदाखेरि 2% भोटबाट 19% भोटमा पुग्यौँ।
पार्टीहरू असफल भएको बेलामा
किनभने त्यो बेलामा हामीले विधि प्रक्रिया र अनुशासन लिएर गएको थियौँ 2-3 वर्ष। त्यही कुरा गर्नु पऱ्यो, कार्यक्रम लिएर जानु पऱ्यो, बोल्नु पऱ्यो जनताको लागि। 3 सिट हुँदाखेरि टनकपुर सन्धिको बारेमा सबभन्दा ठुलो तपाईँको चाहिँ रिपोर्ट लेखेर मैले पेस गरेको थिएँ सदनमा, यो नेपालको लागि अहित भयो भनेर। लाउडा केसको सबभन्दा केस स्टडी हाम्रो पार्टीले गरेको थियो त्यो बेला, लाउडा केसको ठुलो भ्रष्टाचार भएको भनेर हामीले लेखेका थियौँ त्यो बेलामा। जनताको लागि बोल्न, जनतालाई जसले जे कुराले पिरेको छ, नेपालका गरिब दुखी र नेपालको मध्यमवर्ग जसलाई पिरेको छ त्यो कुराले लिएर जानुपर्छ।
त्यसमा यो समय धेरै लामो समय चुकियो है राप्रपा, धेरै आन्तरिक विवादले गर्दा।
आन्तरिक विवादले गर्दाखेरि हामीले धेरै चुक्यौँ हो, तर it's never too late. अहिले देशलाई अहिले त कस्तो भएको छ भनेदेखि चाहिँ
ठिक समयमा तपाईँहरू मिल्न जानुभयो, त्यसलाई नै आधार मान्नु।
अहिले त कस्तो भएको छ भने तिनवटा पसल छन्, तिनटैले चाहिँ तपाईँको चामलमा ढुङ्गा मात्रै हालिरहेछन्, अर्को पसलै छैन। अनि जनताले त ती किन्न जानु परेन। त हामीले एउटा तपाईँको वास्तवमा नयाँ नेपाल बनाउन सक्ने नयाँ शक्तिको निर्माण गर्ने बेला अहिले आएको छ र त्यसको लागि हामी तयार हुनुपर्छ।
शुभकामना छ डाक्टर लोहनी तपाईँलाई। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राप्रपाका एकजना वरिष्ठ नेता, आज अलगधारमा कुरा गर्दै। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। हस्त, आजको अलगधारको समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।